कता यदि यहाँहरूको बिचमा आइरहँदा मैले गर्न नसकेका कामहरू तपाईँले प्रश्न उठाउनु होला है भन्ने मैले त्यो पनि भनेको छु र त्यो लिखित प्रतिबद्धता अनुसार नै मैले दैनिक त्यसलाई एकचोटि हेर्ने गर्छु र त्यसअनुसार नै मैले खानेपानी र खेलकुदको क्षेत्रमा अपेक्षाकृत मैले काम गर्न नसकेको मैले यो गाउँसभामा आत्मआलोचित नै भएको र त्यो आलोचना म स्वीकार्न पनि सक्छु। अब रह्यो किन गर्न सक्नु भएन भने मुक्ति भाइले एउटा प्रश्न ल्याउनु भयो। निश्चय पनि खानेपानीको क्षेत्रमा कामै गर्न नसकेको भने होइन, कहीँ हामीले काम अगाडि बढाएका पनि छौँ, तर हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार काम किन गर्न सकेनौँ भने हामी कहाँ आर्सेनिक र आइरनको बढी मात्रा छ खानेपानीमा। हामी कहाँ सङ्घ सरकार प्रदेश सरकारको सहकार्यमा ठुल्ठुला खानेपानी ट्याङ्कीहरू खडिएका छन्, तर त्यो खानेपानी ट्याङ्कीहरूलाई सञ्चालन गर्न हामीले सकेका छैनौँ। किन सकेका छैनौँ भने एक त हाम्रो यहाँको जुन हाम्रो शैक्षिक बौद्धिक स्तर छ, आम जनताले शुद्ध खानेपानी खानुपर्छ भन्ने विशेष गरी बर्ड सीमा क्षेत्रतिर त्यो कन्सेप्ट नै हामीले डेभलप गर्न सकेका छैनौँ। यो हाम्रै लागि हो भन्ने कुरा त्यो हामीले बुझाउन सकेनौँ। त्यस कारणले र अर्को कुरा बजेट अभावका कारणले यो खानेपानी क्षेत्र भने प्रदेश सरकारको जुरिडिक्सनभित्र पर्छ र प्रदेश सरकारले अपेक्षित सहयोग नगरिदिएको कारणले हामीले प्रष्ट रूपले भनेका छौँ त्यहाँ खन्ने पुर्ने लगायत जनताको सहभागिता हुने गर्ने हुनुपर्ने सम्पूर्ण काम प्रतापपुर गाउँपालिकाले गर्ने, तर त्यो सब कामहरू अन्य सरकारहरूको सहयोग नभएको कारणले यसमा असफल भएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दोस्रो, मेरो पालिका भनेको लगभग 52,000 जनसङ्ख्या, 87.87 वर्ग किलोमिटरको क्षेत्रफल भएको यो पालिका र सबभन्दा कम आय स्रोत भएको पालिकामा प्रतापपुर गाउँपालिकाको म अध्यक्ष भइरहँदा मैले एक्लै फेरि गरेको होइन यो विषय। मेरो टिमले यहाँहरूले बताउँदा म खुसी गौरवान्वित महसुस के गर्छु भने अहिलेसम्म म निर्वाचित भइसके पश्चात आजको दिनसम्म हामीले जति पनि कार्यपालिका बैठक गऱ्यौँ सर्वसम्मत ढङ्गले गरेका छौँ। जति पनि 9वटा सभा मैले गरेँ ती सबै सभाहरू हामी सर्वसम्मत रूपले सम्पन्न गरेका छौँ। त्यसकारण त्यो सबै टिमवर्कबाट प्राप्त भएको उपलब्धि अनुसार मैले प्रत्येक वडामा ठुल्ठुला कामहरू गरेँ। एक नम्बरमा जानुहुन्छ तपाईँले हेर्नुहुन्छ, नयाँ वडा कार्यालय मैले शिलान्यास गरेर वडा कार्यालय सम्पन्न भएर त्यहाँ वडाबाट सेवा प्रवाह भइरहेको छ। स्वास्थ्य चौकी त्यही बनेको छ, कोल्ड स्टोर त्यही बनेको छ। 2 नम्बरमा आउनुहोस्, 2 नम्बरमा 15 सयको अस्पताल अन्तिम चरणमा छ। त्यहाँको विद्यालयमा प्राविधिक कलेज, हाम्रो आदर्श प्राविधिक कलेज बन्दैछ। 3 नम्बरमा जानुहोस्, म त्यहाँका पीडित किसानहरू जहिले पनि बाढीले गर्दा एकदम आक्रान्त हुन्थे, मैले कमिटमेन्ट गरेको छु, त्यसको लागि आवश्यक बजेट पनि विनियोजन गरेको छु। यही वर्षभित्र कम्तीमा म भोलि त्यहाँ मैले सार्वजनिक रूपले के भनेको छु भने यदि यो गाउँमा बाढी लाग्यो भने म भोलि तपाईँहरूको घरमा कुनै पनि अवस्थामा मत माग्न आउँदिनँ। त्यो कमिटमेन्टका साथ म त्यो धनेवा नदीमा चेकवाल निर्माणको काम गरिरहेको छु, करोडौँको लगानी हुँदैछ। 4 नम्बरमा पुग्नुहोस्, 3वटा व्यवस्थामा सबै नेताहरूले स्वर्गीय रविन्द्रनाथ शर्मा, स्वर्गीय मान्य पृथ्वीनारायण चौधरी, मान्य हृदय त्रिपाठी र मान्य सन्तुजी सबैले कमिटमेन्ट गरेको विषय, वडा अध्यक्ष यही हुनुहुन्छ 4 नम्बरको सोध्नुहोस्, सबैले कमिटमेन्ट गरेको विषय एउटा गाउँ नै पुरै समाजबाट कटेर बसेको थियो पचपेडा गाउँ, त्यहाँ पक्की पुल निर्माण गर्ने काम मैले गरेको छु, मेरो नेतृत्व कार्यपालिकाले गरेको छ। 5 नम्बरमा आउनुहोस्, वडा कार्यालय बनेको छ, त्यहाँ पशु हाट बजार लगाउनको लागि एउटा योजना अगाडि बढाएर अगाडि बढेको छ। 6 नम्बर पुग्नुहोस्, आयुर्वेद अस्पतालय ठडिएको छ, स्वास्थ्य चौकी बनिरहेको छ, यही कार्यकाल मेरै कार्यक्रमभित्र सम्पन्न हुन्छ। 7 नम्बरमा आउनुहोस्, काहीँकोट भन्ने गाउँ एउटा शुद्ध रूपले थारू गाउँ हो, त्यहाँ अरू कुनै जातिको बासिन्दा हुँदैनन्। त्यहाँको जनताहरूलाई गएर सोध्नुहोस् कसले कसले कुन कुन कालखण्डमा के के कमिटमेन्ट गरेको थिए, त्यहाँ पुल निर्माण गर्ने काम अगाडि बढाएको छ। स्वास्थ्य चौकी त्यहाँ बनिरहेको छ, मेरै कार्यकालमा सम्पन्न हुन्छ। 8मा आउनुहोस्, 8 मैले यसपालि त्यहाँ सबभन्दा ठुलो समस्या भनेको केरा किसानहरूलाई पुलको समस्या छ, त्यो पुल निर्माण गर्ने काम अहिले अगाडि बढाएको छौँ। त्यहाँ हाम्रो ड्याम के भन्छ ल्यान्डफिल साइट त्यहाँ क्लियर गरेका छौँ। यही वर्ष हामीले 1 करोड 80 लाख रुपियाँ व्यवस्थापन गरेर त्यहाँ ल्यान्डफिल साइट पनि निर्माण गरेँ। 9 नम्बर आउनुहोस्, 9 नम्बर यही प्रतापपुर गाउँपालिकाको प्रशासनिक भवन हेर्नु। यो प्रशासनिक भवन बनाउन कति चुनौती थियो यहाँ चाहिँ बुझ्नुभयो होला। यो स्वास्थ्य चौकीको जग्गा हो। स्वास्थ्य चौकी त्यो च्यालेन्जलाई स्वीकार गरेर हामीले त्यो स्वीकार गरेर स्वास्थ्य चौकी पनि यही छेउमा हेर्नु, जग्गा दान लिएर 4.5 कट्ठा जग्गा स्वास्थ्य चौकी पनि बनायौँ, प्रशासनिक भवन पनि बनायौँ। विद्यालय यहीँ अगाडि छ, नमुना विद्यालय हेर्नुहोस्, त्यहाँ हामीले सडक निर्माणका कामहरू गऱ्यौँ। त्यस कारण मेरो भनाइ के भने हामी गौरवका योजनाहरू हाम्रा एक थरी छँदैछन्। अघि हाम्रा साथीहरूले उठान गर्नुभएको विषयहरू रिङ रोड, कृषि विद्युतीकरण लगायतका अन्य कुराहरू त छँदैछन्। त्यसबाहेक मैले प्रत्येक वडामा स्थायी संरचना वर्षौँ वर्षौँसम्म उमेशको पालामा बन्यो है भन्ने त्यो काम मैले गरेँ। त्यसमा सबैले, कार्यपालिकाका सबै सदस्यज्यूहरूले, सभाका सबै सदस्यज्यूहरूले मलाई पूर्ण रूपले सहयोग गर्नुभयो। कर्मचारी पार्टीबाट पनि सहयोग भयो भन्ने कुरा म राख्न चाहन्छु। र विशेषतः प्राथमिकतामा भनिरहँदा भौतिक निर्माणका कामहरू त मैले भनिहालेँ, त्यसबाहेकका कामहरूमा हाम्रो पालिकाभित्र कम्तीमा बालविवाह हुनु हुँदैन है, बालविवाह कुनै पनि शर्तमा हुनु हुँदैन भन्ने उद्देश्यका साथ सीमित स्रोतका बावजुद मैले कम्तीमा उमेर पुगेका छोरीहरू, चाहे त्यो जुनसुकै समूहका हुन्, जुनसुकै जात धर्म वर्गका हुन्, सबैलाई 21,000 रुपियाँ प्रति बिहा हुन् जसको हुन्छ त्यसलाई 21,000 रुपियाँ हामीले दिने प्रचलन सुरु गरेका छौँ। त्यस्तै कृषि विद्युतीकरण गर्नुमा मैले किनभने उत्पादन लागत हामी कसरी घटाउन सक्छौँ किसानहरूको, किनभने प्रतापपुर गाउँपालिकामा 96% उर्वर कृषि भूमि छ, 83% हामी किसान शुद्ध रूपले कृषि पेसामै आधारित छ। त्यो कृषि पेसामा हामी आधारित भइरहँदा किसानको उत्पादन लागत हामी कसरी घटाउन सक्छौँ त्यसतर्फ हामी उन्मुख भयौँ। र कृषि विद्युतीकरणका माध्यमबाट यद्यपि हामीलाई असहयोग भयो नेपाल विद्युत प्राधिकरणबाट, मैले भन्न हिचकिचाउँदिनँ, तर हामीले वर्षेनी पोल तार आवश्यक परेको ठाउँमा ट्रान्सफर्मर व्यवस्थापन गरेर हाम्रा किसानहरूलाई सेलो ट्युबवेल त छापछापी छ यहाँ, सिँचाइको सुविधा हामीले प्रदान गर्ने काम गऱ्यौँ। र त्यो कृषि विद्युतीकरणबाट कृषि मिटरले सिँचाइ गर्दा लाग्ने सम्पूर्ण महसुल प्रतापपुर गाउँपालिकाले तिर्ने गरी, किसानले तिर्न पर्दैन, त्यो पालिकाले नै तिर्दिने व्यवस्थापन हामीले गरेका छौँ।